अघि तलबाट देखेको पुल चाहिँ यो हो साथीहरू। म चाहिँ फाइनली यो पुलमा आइसकेको छु। यहाँबाट हेर्दा कस्तो देखिँदो रहेछ साथीहरू। यहाँबाट पुलको माथिबाट हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ होइन, नयाँ अनुभव, मजा आउँदो रहेछ त। नजर हुनुहुन्छ नि पर।
हामी अस्ति नै आएको यहाँ उयो माथि छ।
ए।
अब गाडी आउँदैन होला होइन?
गाडी अब अहिले तक्कल आउँदैन होला, 4:30मा मात्रै आउँछ होला।
पुगेर आइन्छ पो होइन?
यस मजा आउँदो रहेछ। आम्मा, हेरेरै मजा आउने रहेछ।
यो त नेपालको दोस्रो कि पहिलो पो हो?
यो?
यो पुल।
यो दोस्रोमा चाहिँ आउँछ होला कि जस्तो लाग्यो।
हो र।
आम्मामा, हरियो के दामी देखेको मकै। यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले मकै यहाँ बिचबिचमा।
यहाँ मुनि आउला हुने नि होइन त्यो गाडी?
आउँदा सक्थ्यो नि, किनभने उहाँ त हो फसेको होइन। ऊ यहाँ तल बुवा आमा फुपू यहाँ तल आउनु हुँदैछ। अब गाडीलाई पनि पर्खिनुपर्छ। यहाँ चाहिँ अलिक सेफ्टी रहेनछ। ऊ तल बिचरा फुपू हिँड्नु सक्नु भएन र आमा र बुवालाई पनि पर्खिनु पऱ्यो। ऊ तल आउनु हुँदैछ, ऊ तल फुपू अगाडि अगाडि हुनुहुन्छ, बिचमा मम्मी आमा हुनुहुन्छ, अनि पछाडि बुवा हुनुहुन्छ। ऊ तल आउनुहुँदैछ। अब यत्रो घुमेर अनि यहाँदेखि घुमेर यस्तो घुमेर यता यता गएर ऊ परबाट आउनुपर्ने हुन्छ। हामी चाहिँ यो पुलमा एकछिन जाँदैछौँ साथीहरू। म चाहिँ यत्रो मिनट हिँडिसकेँ होइन, अहिलेसम्म पनि यो पुलको ठिक्क आधी भागमा चाहिँ आइपुगेको जस्तो लाग्छ। यतापट्टि हेरे यत्रो पर छ होइन, त्यहाँ त्यो टावरदेखि पनि उतापट्टि अझै एक उयो छ त्यति नै। अब यतापट्टि आयो फेरि ओ पारी देख्दैछ त्यति नै। त्यहाँदेखि उता पनि तिनवटा छ, तिनवटा यस्तो टावर छ। आम्मामा, कति लामो पुल चाहिँ रहेछ त। आम्मामामामा। अब बिर्तामोडबाट आउने बाटो भनेको चाहिँ यहाँ तल छ होइन, गाडीकै बाटो। अब पुलै छ पुरै, यहाँबाट देखिँदैन रहेछ, तर त्यहाँ गाडीबाट आउँदाखेरि चाहिँ यो पुल चाहिँ देखिन्छ फेरि। आम्माम, कति टाढो चाहिँ रहेछ त हौ। म त त्यत्रो पर त पुगेर आउनु सक्दिनँ। अब म यहाँ बिचसम्म जान्छु, त्यहाँदेखि उता चाहिँ जान्न होला, किनभने अघि हामीले सेवा गरेको ठाउँ म तपाईँहरूलाई देखाउँदैछु। यत्रो वरसम्म आइपुग्दा पनि होइन, यो पुल चाहिँ भर्खर आधी मात्र हुँदैछ है। म चाहिँ अब त्यहाँ पर चाहिँ जाँदिनँ होइन। यता पनि यति लामो छ अनि यता पनि यति लामो छ। अनि अघि हामीले गाडी छोरा बगाएको ठाउँ भनेको चाहिँ ऊ पारी रातो रातो, अलिअलि मेरो क्यामेराले जुम पनि भ्याएन, भनेपछि कति टाढो छ होला साथीहरू। यहाँ तल हेर्नुहोस्, हाम्रो पाहाडबाट पहिरोले बगाएर ल्याएको रुखहरूको ठुटाहरू यहाँ देख्न सक्नुहुन्छ गाइज होइन। यहाँ त यो सबै बगरभरि यस्तो ठुटै ठुटा छ। यतापट्टि हेर्नुहोस् साथीहरू, यो सबै ठुटै ठुटा छ होइन। यो सबै पाहाडबाट अस्ति बाढी पहिरोले लिएर आएकोहरू हो। हेर्नु सक्नुहुन्छ होइन। आमामामा, हेर्नु त साथीहरू, यो काटेर काठ काट्न सकिन्छ नि। हेर्नु त साथीहरू, आमामा। ऊ माथि देख्दै गरेको जितपुर हो भने यता माथि घाम डुब्न लागेको ठाउँ भनेको माङ्सेबुङ हो। माङ्सेबुङको डाँडा म तपाईँहरूलाई यहाँबाट देखाइदिन्छु। यो वल्लो डाँडा होइन, यो पल्लो डाँडा, यो पल्लो डाँडा चाहिँ हो भने वल्लो डाँडा चाहिँ होइन साथीहरू, ठ्याक्कै माङ्सेबुङ त्यतापट्टि पर्छ भने। यो जितपुर भयो साथीहरू, ए सरी, जितपुर त्यो होइन, जितपुर यहाँ माथि रहेछ। यो धुवा उड्दै गरेको जितपुर हो। अनि टक्कै यतापट्टि गयो भने टक्कैसँगले यता तल गयो भने बिहिबारे यता माथि पऱ्यो भने बिहिबारे यता माथि, शुक्रबारे यता तल छ। त्यहाँदेखि उँधो भनेको खुट्नाबारी हुँदै, खुट्नाबारी सुकानी हुँदै बिर्तामोड पुगिन्छ। ल त साथीहरू, म चाहिँ अब उता गइनँ, यता फर्किनु पऱ्यो होइन। यो हाम्रो इलाम जिल्लाको यति लामो पुल हो कि, तर यसको वास्तविक डिटेलली चाहिँ मलाई थाहा भएन होइन। र पनि मैले त्यो त्यतिकै भए पनि होइन, यहाँको यसो अनुभव तपाईँहरूलाई मैले सेयर गरेँ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है त भन्दै यो भिडियो यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। सेवारो नगेन।